सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।
नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन, वे टु सक्सेसमा यहाँलाई स्वागत गर्दछु। आज अलिकति पृथक हुन त हरेक एउटा एपिसोड पृथक नै हुन्छ, त्योभन्दा पनि बाहेक आज चाहिँ केही जानौँ, केही सिकौँ र वे टु सक्सेसको जुन एउटा मिनिङ छ, जुन हिसाबले पेज सुरु गरियो, जुन हिसाबले च्यानल सुरु गरियो, त्यसको एउटा मिनिङको अलिकति नजिक पुगौँ भन्ने आज लाग्यो र त्यो हिसाबले पनि पछिल्लो भिडियो यहाँले हेर्नुभयो होला, कन्स्ट्रक्सनसँग रिलेटेड एउटा भिडियो थियो। आज त्योभन्दा अलिकति फरक, तर त्यो पनि सप्लाईसँगै सम्बन्धित भिडियो हो। नर्मल्ली आज जुन विषयमा हामी कुराकानी गर्दैछौँ त्यो विषयमा सप्लाईमै आउने साथीहरू धेरै हुनुहुन्छ, त्यो विषयमा काम गर्ने साथीहरू पनि सेक्युरिटी गार्ड र हामीलाई मनपर्ने जब पनि हो धेरै जसो हामी नेपालीहरूलाई किन मनपर्छ भने भन्नु पर्दैन, एउटा रेगुलर वर्क हुन्छ, हामीलाई रेगुलर वर्क मनपर्छ, धेरै दिमाग खेलाउनु पर्दैन। त्यो कारणले गर्दा त्यो विषयमा कुराकानी गरौँ न। आजका यो जुन कुराकानी छ, यो कुराकानी दुई भागमा मैले बाँड्ने छु। उहाँ हुनुहुन्छ टिकाराम शर्मा, उहाँ सेक्युरिटी म्यानेजर हुनुहुन्छ र उहाँले यहाँसम्म आज 13 वर्ष भयो युएमा हुनुहुन्छ। सेक्युरिटीदेखि उहाँ कुन जब काममा आउनुभएको थियो, उहाँदेखि यहाँसम्म आउँदाखेरिका उहाँका जुन प्रोसेसहरू छन्, कसरी यहाँसम्म पुग्नुभयो, यो एउटा सफलताको कहानी हो। त्यो चाहिँ सफलताको कथा, रियल स्टोरी सफलताको बारेमा र त्यो सफल हुनको लागि उहाँ सफल हुनुभयो र अब हामी चाहिँ कसरी हुन सक्छौँ त, त्यसको लागि केही फ्याक्ट, त्यो चाहिँ सेकेन्ड। सफलता आफ्ना आफ्ना विषयमा मान्छेलाई आफ्ना आफ्ना तरिकाले अलग अलग हुन सक्छन्। कसैको लागि आज एक छ, भोलि दुई हुनु सफलता होला, कसैको लागि ठुलो घर हुनु, गाडी हुनु सफलता होला, कसैलाई विजडम नलेज बढाउनु सफलता होला। आफ्ना आफ्ना परिभाषा हुन्छन्, जसरी जिन्दगीका परिभाषा हुन्छन्। आज हामी कुराकानी गर्दैछौँ, सुरु गरौँ उहाँसँगको कुराकानी। यो दुई भागमा हुनेछ, अर्को भागको लागि एक हप्ता कुर्नु होला। आजको लागि सुरु गरौँ उहाँसँग कुराकानी। टिकाराम सर, यहाँलाई स्वागत छ।
नमस्कार।
मैले यो पहिलो मेरो प्रोग्राम हो, जसरी कुरा गर्दैछु नि तपाईँसित, यो मेरो पहिलो प्रोग्राम हो र योभन्दा पहिला एकजना इन्डियनसँग मैले कुराकानी गरेको थिएँ र मेरो उद्देश्य भनेको धेरै साथीहरूलाई थाहा पनि छ र यहाँलाई पनि बताइहालौँ कि एक त तपाईँको जुन सक्सेस स्टोरी छ, तपाईँले जसरी युएमा आएर आफूलाई सफल बनाएर यो पोस्टमा यहाँसम्म ल्याउनु भयो, तपाईँले कतिजना मान्छेलाई ह्यान्डल गर्नुहुन्छ?
अहिले मैले लगभग 700 जति मान्छेलाई ह्यान्डल गर्छु।
म्याक्सिमम् कतिजना जतिलाई गर्नुभयो?
पहिला चाहिँ कम्पनीको रिक्वायरमेन्ट माथि हुन्छ। पहिला चाहिँ 1400 जना जति मान्छे थियो, अहिले स्ट्रेन्थ अलिक कम छ।
जे होस्, लगभग 1400 जना मान्छेलाई ह्यान्डल गर्ने क्यापेबिलिटी अब तपाईँले राख्नुहुन्छ, त्यो एउटा कुरा हो। र तपाईँको सुरुदेखि कुरा गरौँ सेक्युरिटीको जुन पिएसपिडी डिपिएसको बारेमा, त्योभन्दा पछि कुराकानी गरौँला। तपाईँको घर चाहिँ कहाँ नेपालमा?
मेरो घर गुल्मी जिल्ला, तमघास नगरपालिकामा पर्छ।
हजुर। हजुर। युएई कहिले आउनुभयो? युएको यात्रा कस्तो रह्यो, कहिले आउनुभयो, कसरी आउनुभयो, त्यो थोरै त्यसको बारेमा चाहिँ।
हजुर, म युएमा 2005 सालमा आएको र सुरुमा म यहाँ आउँदाखेरि म सिक्युरिटीमा चाहिँ नर्मल सिक्युरिटीमा आएको थिएँ। तर बिस्तारै बिस्तारै मैले चाहिँ मतलब जब यहाँको माहौलहरू सबै कुरा देखेपछि मैले के फिल गरेँ भन्दाखेरि यो चाहिँ हाम्रो नेपाल जस्तै ओपन कन्ट्री रहेछ। नेपालमा जस्तो कि तपाईँ आफ्नो गाउँघरमा केही कुराहरू चाहिँ सिकौँ, केही अगाडि बढाउँ भन्नको लागि कोसिस गर्नुहुन्छ भने त्यस्तो यहाँ पनि अप्सन्सहरू चाहिँ रहेछ। त्यही भएर चाहिँ त्यो देखिसकेपछि मैले बिस्तारै चाहिँ आफ्नो चाहिँ मतलब स्किल्सहरूलाई इन्क्रिज गर्दै गर्दै लिएर गएर चाहिँ आज यो मुकामसम्म म पुगेको छु।
सबभन्दा तपाईँको पहिलो स्टेप चाहिँ के रह्यो? तपाईँ सेक्युरिटीमा आउनुभयो, धेरै जसो साथीहरू सेक्युरिटीमै हुनुहुन्छ होला, उहाँहरू सुरुमा आउनुभयो, 15, 20, 25, 26 वर्षदेखि सेक्युरिटी नै गरेर राख्नु भए पनि हुनसक्छ, सरले साथ दियो भने।
हजुर।
र तपाईँले चाहिँ के गर्नुभएको थियो जसले गर्दा तपाईँ एक स्टेप माथि आउनुभयो, जस्तै के स्किल लिनुभयो स्पेसल्ली?
सबभन्दा पहिलो कुरा त तपाईँसँग चाहिँ आफूसँग चाहिँ एकाडेमिक क्वालिफिकेसन फर्स्ट हुनुपर्छ। त्यो भइसकेपछि तपाईँको चाहिँ बेस अलिकति स्ट्रङ भइहाल्छ। त्यसपछि त्यो एडुकेसनल स्किललाई चाहिँ युज गरेर मैले यहाँ चाहिँ जुन चाहिँ रिक्वायरमेन्ट थियो, जस्तो अब सिक्युरिटीमा हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको सिक्युरिटीसित रिलेटेड चाहिँ जो स्किल्स छ त्यसलाई इन्क्रिज गर्नुपर्ने हुन्छ। त मैले त्यसको इन्क्रिजमेन्टको लागि डिफ्रेन्ट खालको चाहिँ ट्रेनिङ्सहरू चाहिँ आफै नै ट्रेनिङ इन्स्टिट्युटहरूमा चाहिँ गएर चाहिँ लिएँ।
आफ्नै पैसाले लिनुभयो त्यो चाहिँ?
हजुर, आफ्नै पैसाले। किनभने चाहिँ मान्छेहरूको यहाँ दुई किसिमको कन्सेप्ट हुन्छ। एउटा के हुन्छ भन्दा कम्पनीले दियो भने मैले प्रोग्रेस गर्छु, होइन भने गर्दिनँ भन्ने खालको सोच हुन्छ। त्यस्तो छैन। मैले चाहिँ मतलब यो कम्पनीले गराउनुपर्छ भन्ने कन्सेप्टले नभई मैले आफै मतलब चाहिँ जस्तो कि यहाँ जब जोइन गरेँ म चाहिँ सिक्युरिटी फिल्डमा एकदम पृथक थिएँ। त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै के भन्दा स्किल्सहरू इन्क्रिज गर्नुपर्छ भनेर जस्तो कि मैले फायर फाइटिङ्सको लागि चाहिँ कोर्सहरू गरेँ, त्यसपछि फर्स्ट एडको लागि मैले एडभान्स फर्स्ट एड कोर्सहरू गरेँ।
यहाँको उसबाट दुबई एम्बुलेन्सबाट, सिभिल डिफेन्सबाट फायर फाइटिङको कोर्सहरू गरेँ। त्यसपछि गएर सिक्युरिटी चाहिँ म सुरुमा सिक्युरिटी आएको हुनाले त्यसपछि चाहिँ यो डिपिएस चाहिँ त्यतिखेरसम्म चाहिँ सुरु भइसकेको थियो। 2005 सालमा दुबई पुलिसले एउटा चाहिँ संस्था, हजुर, 2005मा चाहिँ यो चाहिँ स्टार्ट भएको दुबई पुलिसको चाहिँ एउटा पार्टको रूपमा डिपार्टमेन्ट अफ प्रोटेक्टिभ सिस्टम्स।
यो 2005देखि सुरु भयो डिपिएस।
त्यसले चाहिँ प्राइभेट सिक्युरिटी कम्पनीजहरूलाई चाहिँ रेगुलेट गर्थ्यो। त यो रेगुलेट गर्ने चाहिँ त्यो संस्था चाहिँ 2005मा स्टार्ट भएपछि यसको ल चाहिँ 2008मा चाहिँ बल्ल निस्क्यो। यसलाई चाहिँ हामी यो दुबई पुलिसको चाहिँ ल नम्बर 24 of 2008 भनेर चाहिँ भन्छौँ, जसले प्राइभेट सिक्युरिटी कम्पनीजहरूलाई रेगुलेट गर्ने गर्छ।
एकदम यसको बारेमा अलिकति हामी दोस्रो पार्टमा कुराकानी गर्नेछौँ र अहिले चाहिँ तपाईँको सक्सेस स्टोरीको बारेमा कुराकानी गरौँ।
हजुर
र त्यसपछि तपाईँले सबभन्दा पहिला फायरको एउटा ट्रेनिङ लिनुभयो, त्यस फर्स्ट एडको ट्रेनिङ। सेक्युरिटीमा यो ट्रेनिङ लिनु जरुरी छ या अरू केही ट्रेनिङहरू पनि नर्मली के के ट्रेनिङहरू भयो भने अगाडि जान सक्नुहुन्छ?
हजुर। सबभन्दा पहिलो कुरा त जस्तो कि अब हजुर सिक्युरिटी गार्ड्समा आउनुहुन्छ भने तपाईँलाई यहाँको अहिलेको कानुन अनुसारले, पहिला त त्यस्तो अप्सन्सहरू थिएन, अहिलेको कानुन अनुसारले अनिवार्य रूपमा तपाईँलाई बेसिक सिक्युरिटी गार्ड ट्रेनिङ गर्नुपर्ने हुन्छ, जो चाहिँ दुबई पुलिसबाट या फिर उसले मान्यता दिएको चाहिँ संस्थाबाट लिन सक्नुहुन्छ। अहिले तत्काल दुबईमा चाहिँ चारवटा चाहिँ संस्थालाई चाहिँ मान्यता दिइएको छ जसले चाहिँ यो ट्रेनिङ चाहिँ सिक्युरिटी गार्ड्सलाई दिन सक्छ भनेर। त त्यसमा गएर तपाईँले चाहिँ 4 दिनको ट्रेनिङ गरिसकेपछि बेसिक सिक्युरिटी कोर्स, पाँचौँ दिनमा तपाईँको चाहिँ एक्जाम हुनेछ। त्यो एक्जाम क्लियर गरिसकेपछि तपाईँले चाहिँ एउटा चाहिँ सिक्युरिटी कोर्स चाहिँ कम्प्लिट गर्नुहुनेछ। यो इन्टरनेसनल एवार्ड भनेर चाहिँ भनिन्छ यसलाई सिक्युरिटीमा। त्यो नम्बर पहिलो चाहिँ सिक्युरिटी ट्रेनिङ भयो। दोस्रोमा तपाईँको चाहिँ फर्स्ट एडको कोर्स तपाईँले गर्नुभयो भने भइपरि आएको बेलामा तपाईँले चाहिँ कसैलाई पनि फर्स्ट एड चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भने यो एउटा एक्स्ट्रा स्किलको रूपमा हो। यो कम्पलसरी छैन, तर कुनै कुनै साइट्समा क्लाइन्ट्सको रिक्वायरमेन्टको हिसाबले र सबभन्दा पहिलो कुरा तपाईँमा चाहिँ स्किल एक्स्ट्रा एड गर्नको लागि चाहिँ फर्स्ट एडको कोर्स तपाईँले गर्नुपर्नेछ।
एकदम एकदम एकदम।
नर्मली अब सुरुवातमा मान्छेले बेसिक एक दिने कोर्स गरे पनि हुन्छ, तर अब एडभान्स कोर्स गरियो भने पर आफूले भोलि बिहान गएर कसैलाई ट्रेन्ड गर्न सकिन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ फर्स्ट एडको कोर्स चाहिँ एउटा दुबई एम्बुलेन्सबाट चाहिँ गरेको हो। त्यसपछि तेस्रो भनेको तपाईँको चाहिँ फायर फाइटिङ, किनभने हामी सिक्युरिटीमा चाहिँ इन्भल्भ भएको मानिसहरूलाई कहिले पनि फायर हेजार्ड्सहरूको लागि डिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ फेरि फायर फाइटिङको कोर्स गर्नुपर्ने हुन्छ। यो तिनवटा कोर्स गरिसकेपछि तपाईँ एउटा चाहिँ मतलब क्यापेबल सिक्युरिटी अफिसरको रूपमा चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ दक्ष हुनुहुन्छ, तपाईँसँग सम्पूर्ण किसिमको स्किलहरू छ। अब तपाईँ फेरि चाहिँ एउटा होटेलमा सिक्युरिटी गार्डको रूपमा जानुहुन्छ भने तपाईँले कस्टमर सर्भिसको ट्रेनिङ्सहरू गर्नुपर्ने हुन्छ, how to deal with customers.
त्यो सपिङ मलहरूमा गयो भने त्यसमा पनि चाहियो त्यो।
हजुर हजुर, सपिङ मल्समा तपाईँ जानुभयो भने सप लिफ्टिङको बारेमा स्पेसली तपाईँले ट्रेनिङ्सहरू गर्नुपर्ने हुन्छ, कस्टमर सर्भिसको बारेमा गर्नुपर्ने हुन्छ। तिनी एडिसनल तपाईँहरूको चाहिँ ट्रेनिङ कोर्सहरू हो। त्यसै गरी अब तपाईँ कन्स्ट्रक्सन साइट्समा तपाईँ चाहिँ डिप्लोइड हुँदै हुनुहुन्छ भने तपाईँलाई सेफ्टीको कोर्सहरू गर्नुपर्ने हुन्छ, त त्यो चाहिँ एडिसनल कोर्सेसहरूमा आउँछ।
त्यसमा अगाडि बढ्नको लागि चाहिने रिक्वायरमेन्टहरू यिनै हुन्।
हजुर
जस्तै अब सेक्युरिटी सपको मलको या कुनै पनि ठाउँमा सेक्युरिटी गर्दैछ भने त्यही ठाउँमा अझै अगाडि बढ्नको लागि कस्टमर केयरसँग रिलेटेड कोर्सहरू गऱ्यो या त्योसँग रिलेटेड नलेजहरू धेरै भयो भने त्यही मान्छेलाई अगाडि बढ्न सजिलो हुन्छ एकदम।
हजुर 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 हजुर, तपाईँ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी यो त भयो तपाईँको चाहिँ सिक्युरिटीमा रहनको लागि, तर तपाईँले चाहिँ आएर म चाहिँ खालि सिक्युरिटी गार्डमा नै जब गरेर यहीँबाट यसैमा रिटायर गर्छु भन्ने चाहिँ सोच राख्नुभयो भने तपाईँको चाहिँ यसभन्दा माथि कोर्स गर्न आवश्यक छैन। तर तपाईँले होइन म यहाँ आएको छु, एउटा यो बेसिक हो, मेरो यो प्लेटफर्म हो, यसमा टेकेर म चाहिँ अगाडि प्रोग्रेस गर्छु भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ एडिसनल कोर्सहरू गर्न सक्नुहुन्छ, जस्तो सिसिटिभी अपरेटरको कोर्स गर्न सक्नुहुन्छ, त्यो दुबई पुलिस एकाडेमीबाट हुन्छ। अहिले चाहिँ सिराले गर्ने गर्छ, जुन चाहिँ यो डिपिएस चाहिँ को नाम चेन्ज भएर पोहोर सालबाट 2017बाट यसको नाम सिरा रहेको छ, सेक्युरिटी इन्डस्ट्री रेगुलेटरी एजेन्सी भनेर। त त्यसमा नै ट्रेनिङ गरेर चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त त्यहाँ सिसिटिभी अपरेटर कोर्स गर्नुभयो भने तपाईँले एउटा ट्रेन्ड सिसिटिभी अपरेटर को सर्टिफिकेट तपाईँले पाउनुहुन्छ, एउटा लाइसेन्स हुन्छ। त्यो भइसकेपछि तपाईँ लिगली कहीँ पनि सिसिटिभी अपरेटर काम गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले सिक्युरिटी सुपरभाइजर कोर्स गर्नुभयो भने त्यो 3 डेजको कोर्स हुन्छ। त्यो गर्नुभयो भने पनि तपाईँसँग चाहिँ स्किल्सहरू, एडिसनल स्किल्सहरू छ, तपाईँमा चाहिँ पर्सनालिटी राम्रो छ भने तपाईँले पछि भविष्यमा आफ्नै कम्पनीमा या फेरि अन्यत्र पनि तपाईँ एउटा सुपरभाइजरको रूपमा चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ।
सुपरभाइजरको रूपमा काम गर्न सक्छ।
त्यसै गरी यदि तपाईँले चाहिँ सिक्युरिटी म्यानेजर्सको ट्रेनिङ गर्नुहुन्छ भने तपाईँले त्यो सर्टिफिकेटलाई चाहिँ युज गरेर तपाईँको स्किलहरूलाई, तपाईँको नलेजलाई युज गरेर तपाईँ म्यानेजरसम्म हुन सक्नुहुन्छ। त यो तपाईँमाथि भर पर्ने कुरा हो कि तपाईँले कस्तो खालको स्किल्स चाहिँ गेन गर्नुहुन्छ र कसरी तपाईँले मेहनत गर्नुहुन्छ।
अब तपाईँको विचारमा एउटा सुपरभाइजर हुनुपर्ने केही गुणहरू, नर्मल सिम्पल गुणहरू जसले मान्छेहरूलाई ह्यान्डल गर्न सकोस्, त्यो के हो जस्तो लाग्छ, के चाहिँ हुनुपर्छ एउटा सुपरभाइजर?
हजुर हजुर। सबभन्दा पहिलो कुरा त तपाईँ कुनै पनि मानिसलाई सुपरभाइजन गर्नको लागि तपाईँसँग चाहिँ सबभन्दा पहिला त्यो कामको नलेज हुनु पर्यो। तपाईँ जस्तो कि जुन फिल्डमा सुपरभाइजन गर्न गइराख्नु भएको छ त्यसलाई तपाईँको त्यो सुपरभिजनको नि त्यसको कामै के हो भन्ने थाहा छैन भने त्यसले कसरी सुपरभाइज गर्ने? सबभन्दा पहिला जस्तो तपाईँ यदि सिक्युरिटीमा जाँदै हुनुहुन्छ, तपाईँलाई सिक्युरिटीको नलेज हुनु पर्यो। त्यो सुपरभाइजरले पहिला कुरा चाहिँ त्यो नलेज भइसकेपछि बल्ल उसले चाहिँ गाइड गर्ने हो। सुपरभाइजर भनेको एउटा टिम लिडर हो। त्यसले आफूभन्दा उँधो रहेको जति पनि स्टाफहरू हुन्छ तिनीहरूलाई मोटिभेट गर्ने, तिनीहरूलाई ट्रेन गर्ने, त्यो चाहिँ साइटमा आउने डिफ्रेन्ट किसिमका जो केसेसहरू हुन्छ तिनलाई चाहिँ ह्यान्डल गर्ने, त्यो उसमा स्किल हुनुपर्छ। र सबभन्दा पहिलो कुरा त त्यसमा कम्प्युटरको हल्का नलेज हुनु पर्यो, स्पिकिङ पावर हुनु पर्यो, कस्टमरसँग डिल गर्न सक्ने क्षमता हुनु पर्यो। त्यसै गरी चाहिँ जो तपाईँसँग जुन सबअर्डिनेट्सहरू हुन्छ उनीहरूसँग पनि डिलिङ गर्ने पावर हुनु पर्यो।
भन्नाले यो एउटा सफ्ट स्किल अन्तर्गत आउँछ। म पनि त्यसको बारेमा केही ट्रेनिङहरू दिने गर्छु।
हजुर हजुर
सफ्ट स्किल जस्तै कम्युनिकेसन स्किल भयो होइन, लिडरसिप स्किल, ती चाहिँ हुनु पऱ्यो।
हजुर हजुर हजुर।
र टेक्नोलोजीको नलेजमा चाहिँ कम्प्युटरसँग रिलेटेड नर्मल्ली के कुराहरू?
तपाईँलाई हल्का मतलब मेल्सहरू चाहिँ गर्न सक्ने, त्यसै गरी चाहिँ वर्ड एक्सेल्सहरूमा अफिस जुन चाहिँ प्याकेज भनिन्छ त्यो हजुर त्यति चलाउने भयो भने पर यहाँ चाहिँ इनफ छ।
अफिस प्याकेज चाहिँ जान्नु पऱ्यो।
किन भन्दाखेरि जस्तो सिक्युरिटी सुपरभाइजर्सहरूले नर्मली रिपोर्ट्सहरू राख्ने, कुनै साइटमा इन्सिडेन्ट भयो भने त्यसको इन्सिडेन्ट रिपोर्टहरू बनाउने, त्यो सम्पूर्ण बनाएर क्लाइन्ट्सलाई चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईँको जो सिरा छ सिक्युरिटी यो रेगुलेटरी एजेन्सी, त्यसमा पनि तपाईँको चाहिँ केसेसहरू फरवर्ड गर्नुपर्ने हुन्छ। ती काम डिल गर्नको लागि तपाईँलाई चाहिँ त्यसको नलेजको आवश्यक पर्छ।
हुन्छ, एकदमै खुसी लाग्यो। अब हामी दोस्रो चरणमा जानेछौँ। दोस्रो चरणमा सुरुदेखि कसरी गर्ने र के गर्ने भन्ने विषयमा कुराकानी गरौँला। सबभन्दा पहिला र धेरै साथीहरूले बुझ्नु पनि भयो होला, जान्नु पनि भयो होला कि सिक्नु सबभन्दा ठुलो कुरा हो। मेन सिक्नै पर्यो, नसिकिकन यसै अगाडि कसैले पनि लाँदैन।
हजुर
यो मेरो मान्छे हो भाइ, यसलाई माथि लिएर चाहिँ कसैले भन्दैन नि त यहाँ त, होइन?
हजुर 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 एकदमै
यहाँ आफन्तवाद, कृपावाद या घुसखोरी चल्दैन।
त्यो छैन। हजुर
यहाँ नलेज चल्छ। त्यसपछि तपाईँको क्यापेबिलिटी कति छ, कति गर्न सक्नुहुन्छ, त्यो हिसाबले मान्छेले अगाडि लाने हो। त्यो हिसाबले मान्छे अटोमेटिक माथि जान्छ।
हजुर
त्यसको लागि आफूलाई बिल्ड गर्नु जरुरी छ।
एकदम
कुनै पनि ठाउँमा सबै चिज आउँछ, एउटा टेक्नोलोजी आउँदैन भने नि मान्छे फस्यो।
हजुर।
सबै चिज आउँछ भने ह्यान्डल गर्न आउँछ, सब आउँछ, एउटा मेल पठाउन आउँदैन, मेल हेर्न आउँदैन, रिप्लाई गर्न आउँदैन, मेल कसरी लेख्ने, ती सबै कुराहरू सिक्ने कुरा हुन्, सिकेर हुने कुरा हो नि त। अटोमेटिक जन्मेदेखि त कसैको आउँदैन। र एउटा कुरा हामीले यहाँ बुझ्यौँ कि सबभन्दा पहिला फर सक्सेस लर्निङ एकदम धेरै इम्पोर्टेन्ट छ र सब चिजहरू जुन चिजहरू चाहिन्छन् ती सिक्न सकिन्छ। अब अर्को फेजमा अर्को भिडियोमा हामी राख्नेछौँ कि सेक्युरिटीमा नेपालबाट आउँदै हुनुहुन्छ भने सेक्युरिटीमा चाहिने चिजहरू के के हुन्, स्पेसली सुरुदेखि इनिसियल फेजदेखि पछिसम्म डिपिएस भनेको के हो, त्यसको नाम अहिले चेन्ज भएर सेरा भएको छ, पिएसबिडी भनेको के हो, यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ डिटेलमा। अर्को भिडियो हेर्नुहोला। त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने पेज लाइक गर्नुहोस्। Thank you.